ल सबैजनालाई दर्शन नमस्ते, म विकी अर्थात् कुमार घरती मगर। यो चाहिँ स्पेसल मेरो चाहिँ फेसबुक अकाउन्ट चाहिँ we suspend your account भनेको छ, 180 दिन लेफ्ट अनि यो जुन भनेको छ we permanently disable your account भनेको छ, सस्पेन्ड अन भनेर चाहिँ यो डेट देखाएको छ 11। अनि यो चाहिँ स्पेसल मेरो चाहिँ के भएको हो, यो जति पनि तल पनि देखाइरहेको छ। यो अकाउन्ट चाहिँ मेरो अपिल गर्ने देखाएको छ। यहाँ तल चाहिँ why this pain भनेको छ, किन चाहिँ यो भएको भनेपछि यो account disable another account is to one August to this your account community starting account भनेको छ। भने अब यहाँबाट म अपिल गरेँ। अपिल गर्दा चाहिँ यो खासमा यस्तो देखाउँछ है। अब यसमा चाहिँ म भर्न गइरहेको छु 8 HS अनि यतापट्टि के हो यो NFE, यो देखा, यो भर्दै मैले। अनि यसपछि फेरि इन्टर your email address भनेको छ। इमेल एड्रेस भनेको चाहिँ मेरो यो हो। यहाँबाट चाहिँ मैले कन्टिन्यू गरेँ। इन्टर कोड भन्छ, यो कोड चाहिँ आउँछ क्या भन्दा है, कन्फर्म कोड। यो कोड चाहिँ मलाई दिइराखेको छैन, खै यो इमेलमा हो, यो त टाइममा दिनुपर्ने हो। We send के भन्छ confirmation code to the email address your provider Wilson Magar 123@gmail.com यो चाहिँ उसमा पाउने भनेको छ, तर यहाँबाट चाहिँ रिसेन्ड गरेर पनि उसले चाहिँ मलाई दिइराखेको छैन भने नेक्स्ट गर्न मिल्छ मिल्दैन, नमिल्दो रहेछ। SMS security check your failure security code यो के भन्छ इन के भन्यो internet in incorrect or expired please try I the send to again भनिरहेको छ। म चाहिँ रिसेन्ड गरेँ, रिसेन्ड गर्दाखेरि पनि यो दिइराखेको छैन मेरो कोड। यो चाहिँ तपाईँहरूसँग परेको छ परेको छैन है। अलिकति यहाँबाट फेसबुकले चाहिँ जिमेललाई पठाएको छैन कोडहरू। यो चाहिँ 10 मई हो, आज 11 मई हो। 11 मईमा पनि यसले पठाएको छैन भने मेरो फेसबुक चाहिँ यसरी लापत्ता भन्दा पनि सस्पेन्ड हानिदिएको छ। यो चाहिँ बनाउने तरिकाहरू के कति हुन् हजुरले चाहिँ कमेन्ट गरिदिनु होला। म अलि पहिलोचोटि भएको हुँदाखेरि यो जुन के छ मेरो फेसबुक चाहिँ यो हो खासमा। अनि मैले नेक्स्ट आइडी खोलेको थिएँ, त्यो फेरि त्यहाँ फेरि त्यो दिएको छैन उसले चाहिँ। यो मेरो चाहिँ यो भनेको छ, यहाँबाट पनि भन्ने इन्टर कन्फर्मेसन कोड भन्छ। अनि we send confirmation code to the email address your provide Wilson Magar. यो चाहिँ मलाई उहाँ गएर प्रोभाइड मिल्छ भनेको छ, तर उहाँ चाहिँ दिएको छैन है मलाई। यता इमेल मात्रै दिनुपर्ने हो नि त होइन र, यहाँ चाहिँ दिएको छैन कोड। त्यति कोड मात्रै रहेको छ मेरो, नत्र अरू सब अरू बाँकी छ। त्यो किन र किन कसरी भएको छ भनेर तिनी भिडियोहरू म हालेको थिएँ। बाँकी हजुरसँग पनि यस्ता घटना घटेको छन् या छैन कमेन्ट चाहिँ गर्नु होला है। कसरी चाहिँ म यसलाई रिकभर अकाउन्ट गर्न सक्छु फेसबुक, त्यसको चाहिँ अलिकति उ गर्नु होला। यहाँबाट कोड नै दिएको छैन उसले, नत्र भने हुन्थ्यो होला।